नमस्कार दर्शकबिन, म राजेश थापा तपाईँहरू समक्ष सदाजी मङ्पू क्षेत्रको अपडेटहरू लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। र आज जुन मङ्पू क्षेत्र आजदेखि जुन एक हप्ताको निम्ति लकडाउन तोकिएको छ, लकडाउन गरिएको छ कि मङ्पू क्षेत्रमा विभिन्न स्थानहरूबाट मानिसहरू आवत जावत गर्ने यहाँनिर मङ्पू का भन्दा धेरै मानिसहरू बाहिरका मानिसहरू देखिएको कारण र सँगैमा यहाँका नजिकका क्षेत्रहरूका मानिसहरू यहाँनिर बजारपाट गर्न आउने हुनाले यहाँनिर भिडको साथ मानिसहरू निस्केको कारणले गर्दा नै हिजो मात्र यहाँ जुन निगरानी समिति छ र जिटिएको निगरानी समितिको पहलमा एउटा यहाँनिर सर्वसम्मतिको साथ एउटा सभा भयो र एउटा सभापछिको घोषणा भयो र जुन घोषणाअनुसार यहाँ मङ्पू क्षेत्रमा जुन अहिलेघरि चारैतिर मङ्पूको नजिक नजिक क्षेत्रहरूमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै आएको कारणले गर्दा यसलाई आउनभन्दा पहिले नै जुन एउटा नियन्त्रण गर्ने कोसिस साँच्दै यहाँका जुन जिटिए निगरानी समितिको पहलमा यहाँका विभिन्न राजनैतिक दलदेखि लिएर विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूलाई राखेर एउटा सभा गर्दै यहाँनिर एक हप्ताको निम्ति स्ट्रिक्टली मङ्पू लकडाउन गर्ने यहाँनिर तय भएको छ। र यही अनुरूप आज पहिलो दिन यहाँनिर लकडाउन चलिरहेको छ भने यहाँनिर बिनावश्यक गाडीहरू कुदेको त्यति देखिरहेका छैनौँ। कोही अस्पताल जाने र कोही आवश्यक काम परेको खण्डमा मात्र यहाँका जुन निगरानी समिति का सदस्यहरूले यहाँनिर सोधपुछ गर्ने कार्यक्रमहरू पनि भइरहेको छ। र आज यो पहिलो दिनको जुन लकडाउनमा यहाँनिर मङ्पूको नाली डाँडादेखि लिएर मङ्पू रेसे बजारका दोकानपाटहरू पनि सबैले बन्द राखिदिएर यस जुन कोरोना भाइरसको जुन एउटा सङ्क्रमण छ यसलाई नियन्त्रण गर्ने जुन कोसिसमा यहाँका सम्पूर्ण मङ्पूवासी नै जुटिरहेका हामीले पाइरहेका छौँ। र हामी यो पनि अपिल गर्न चाहन्छौँ कि सबैले यस लकडाउनलाई अन्यथा नलिएर हामी सबै मङ्पूवासीको निम्ति नै यो सुरक्षाको एउटा कवच हो, सुरक्षाको एउटा पहिलो उपाय हो भन्ने ठान्दै यसलाई सबैले नै सहमति दिएर सहयोग गरेर हामीलाई जुन मङ्पू क्षेत्रलाई कोरोना भाइरसको सङ्क्रमणदेखि अलग राख्ने कोसिस गरिदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। र हामी तपाईँहरूलाई यही विषयमा जानकारी दिँदै लानेछौँ। यहाँका निगरानी समिति अनि यहाँका जो पनि खटिरहेका छन् उहाँहरूसित पनि केही कुरा गरेर सुनाउनेछौँ र लकडाउन के कस्तो चलिरहेछ यो बारे उहाँहरूबाट तपाईँहरूलाई म सुनाउन लागिरहेको छु। र दर्शकबिन, आज जुन यहाँ मङ्पू क्षेत्रमा जुन एउटा लकडाउन चलिरहेको छ र यही बारे हामी यहाँका जुन यो लकडाउनलाई अहिलेसम्म नियन्त्रण गर्ने, अहिलेसम्म जुन कोरोना भाइरसको जुन एउटा कहर चलेको थियो, जुन एउटा सङ्क्रमण चलेको थियो, त्यस अवस्थादेखि नै बाहिरका मानिसहरूलाई भित्र आफ्नो गाउँघर ल्याउने जुन प्रक्रियामा पनि सहभागी बनेका खटेका हाम्रा मङ्पू क्षेत्रका युवा मोर्चाका एक प्रतिनिधिसँगै खरसाङ महकुमा समिति युवा मोर्चा सचिव विज्ञान मिश्रसित पनि हामी केही कुरा गर्न लागिरहेका छौँ र तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछु।
नमस्कार।
र आज जुन तपाईँहरूको हिजो मात्र जुन एउटा सभा बसेर है यो लकडाउनलाई एकदम कडा रूपमा पालन गरिने भन्ने कुरोहरू चलेको थियो है, तपाईँलाई के लाग्छ आज कस्तो प्रकारले चलिरहेको छ यहाँको लकडाउन?
र विशेष गरी हिजो मात्रै एउटा हामीले सर्भिलेन्स कमिटीको मार्फत माननीय किरण पाखरिनज्यूको कोअर्डिनेटरको मार्फत एउटा मिटिङ सभा राखिएको थियो, जसमा सम्पूर्ण राजनैतिक सङ्गठन, सम्पूर्ण सङ्घ संस्था, समाजका प्रतिनिधिगण, साथै पथ पसले सङ्गठनका प्रतिनिधिगण, मर्चेन्ट एसोसिएसनका प्रतिनिधिगणहरूलाई लिएर एउटा सभा, अति महत्त्वपूर्ण सभा राखिएको थियो, जसमा एउटै कुरो थियो, यो बढ्दो सङ्क्रमण, कोभिड-19को बढ्दो सङ्क्रमणलाई हेरेर र मङ्पूलाई सुरक्षित राख्नुको निम्ति हामीले केही पहल उठाउनुपर्छ र केही समयको निम्ति हामीले आपतकालीन बन्द गरिनुपर्छ होला भन्ने एउटा जुन राखिएको सभामा सम्पूर्णको मत अनुसार एउटा निर्णय लियो। निर्णय लिए पश्चात चाहिँ आपतकालीन र दीर्घकालीन मियादको यो लकडाउन गरिनुपर्छ भन्ने दुईटा सुझावहरू त्यहाँ आएको थियो र त्यो सुझावहरूमध्ये अहिलेको स्थितिलाई विशेष गरी हामी हाइवेदेखि 12 किलोमिटर माथि मात्रै पर्ने भएको कारणले गर्दा हाइवेमा 4वटा सङ्क्रमणहरू देखा परे पश्चात अब मङ्पूलाई सुरक्षित राख्नको निम्ति चाहिँ हामीले हठात आपतकालीनलाई लिएर आपतकालीन समस्यालाई लिएर चाहिँ हामीले 7 दिनको बन्द डाक्नुपर्छ भन्ने लिएको निर्णय मुताबिक माननीय किरण पाखरिनज्यूले हिजो मात्रै प्रेस गरेर तपाईँहरू सम्पूर्णलाई एउटा जानकारी गराउनु भएको छ र जसमा आजदेखि 6 बजेदेखि 10 तारिक 6 बजेसम्ममा बन्द डाकिएको घोषणा भइसकेको छ र त्यसलाई अनुसरण गर्दै हामी बिहान 6 बजेदेखि नै हामी यहाँ पिकेटिङमा लागि परेको छौँ, जसमा मङ्पु लाब्दा समष्टि युवा मोर्चाका प्रतिनिधिहरू गणहरूलाई लिएर हामी यहाँ भिजिट गरिरहेका छौँ र यो सायदै हामीले धेरैवटा सफल बनिसकेका छौँ। सम्पूर्णको एउटा आह्वानमा डाकिएको बन्दमा हामी यहाँ बसेको छौँ भनेदेखि हामी यहाँ बन्दलाई सफल बनाउनु मात्र बसेको होइनौँ र यो बन्द अवधिमा पर्ने समस्याहरू छन्। यहाँ चाहिँ विभिन्न किसिमको समस्याहरू आइपर्छ। बन्दको अवधिमा नै समस्या आइपर्छ, कसै बिमारी हुन्छ, कसै हठात केही कुरो हुनसक्छ र इमर्जेन्सी सेवा पनि हामीले यहाँ पुर्याउनु पर्ने आवश्यकताहरू देखा पर्छ र हामीलाई बिहानदेखि नै कतिजना बिरामीहरूले हामी दार्जिलिङ एकदमै बिमारी देखाउनु जानै पर्ने स्थितिहरू भन्ने आइपर्दाखेरि हामी यहाँ बिहानदेखि पिकेटिङ बसेको छौँ। हामीले यो बन्दलाई पालन गर्नुपर्छ भन्ने सँगसँगै आह्वान सँगसँगै हामी यहाँ जति पनि यो बन्द अवधिभित्र परिरहेको समस्याहरू छ त्यो समस्यालाई केही हदसम्म हामीले सेवा पुर्याउने कामहरू पनि गर्नको निम्ति हामी यहाँ बसेको छौँ र हामी यो लगातार पनि बस्नेछौँ। हामी 10 तारिकसम्म बस्नेछौँ हामी।
र यहाँनिर एकातिर त है सबैले यो कोरोना भाइरसको सङ्क्रमण मङ्पु क्षेत्रमा जुन एउटा स्प्रेड नहोस् भन्ने सबैको एउटा ध्येय छ अघि, र यही अनुसारले आज एक हप्ता जुन सप्ताहव्यापी लकडाउन पनि आज यहाँदेखि सुरु भइरहेको छ होइन। र तपाईँले कतिले त यसलाई मान्य पनि नगरिरहेको बुझिरहेको छ है, कतिले अब आवश्यकताहरू पर्ने गर्छ है, विभिन्न आफ्नै परिस्थितिहरू हुने गर्छ। र तपाईँको पक्षबाट मङ्पुवासीलाई यस लकडाउनलाई समर्थन गर्नु, सहयोग गर्नु र सङ्क्रमण रोक्नलाई चाहिँ तपाईँको अपिल कस्तो छ?
र विशेष गरी हामीले यो सुरुदेखि नै अपिल हामी सम्पूर्ण लागि परिरहेका छौँ र तपाईँहरू पनि मिडियाकर्मीहरू पनि लागि परिरहनु भएको छ। के कारण भन्दाखेरि चाहिँ कोरोना सङ्क्रमणदेखिलाई मङ्पुलाई बचाउनुपर्छ भन्ने अभियानमा तपाईँहरूको पनि ठुलो योगदान छ। तर यो कोरोना चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ यो कोरोना चाहिँ सरकारको हो, सरकारले मात्रै थेक्नुपर्छ र एक दुईजना यहाँनिर अग्रिम पङ्क्तिका कार्यकर्ताले मात्रै थेक्नुपर्छ जो भन्ने जस्तो भइरहेको छ। र विशेष गरी अहिले सरकार समक्षको बाट चाहिँ उहाँहरूले सायदै मोटामोटी हातखुट्टा छोडिसकेको जस्तो लाग्दैछ र यो समाजहरूलाई दिएको जिम्मेवारप्रति चाहिँ आफ्नो जिम्मेवार आफै बुझ्नुपर्ने एउटा आवश्यकताहरू झल्किँदैछ, जसमा प्रायः जस्तो 75% मानिसहरूले त हामीहरू अपिललाई मानिरहेको छन् भनेको छ। अनावश्यक हामीलाई 10% मान्छेहरूले, कतिजना मानिसहरूले हामीलाई त्यो टेरो पुच्छर लगाएको जस्तो गरेको छैन। उहाँको कारणले भोलिको दिनमा असुविस्ता झल्कनु सक्छ र उहाँहरूलाई एकपल्ट फेरि हामी एउटा सविनय अनुरोधै गरिरहेको छौँ। र हिजो मात्रै दुईवटा टु विलर पनि अनावश्यक चाहिँ नकुदिदिने आह्वान गरेका छौँ र आज एकपल्ट हामी एउटा यसलाई हल्का रूपमा हामीले एउटा हल्का रूपमा उहाँहरूलाई निवेदनै गरिरहेछौँ जति हिँडिरहेको छ र उहाँहरूलाई हामी भन्दैछौँ आज ठिकै छ, तपाईँहरू कतिवटा अनावश्यक हिजो सुन्नु भएन होला भन्दैछौँ र भोलिदेखि कहीँ कतै यो हामी यस्तै कुरा देखा परे अनावश्यक आवश्यकीय त हामी यहाँनिर समस्याहरू हामी निवारण गर्न परिरहेको छ। त्यो समस्यामा हामी लागि पर्छौँ, कसको के समस्या छ त्यसमा पनि हामी जुझ्न तयार छौँ र यो अन्तिमचोटि हामी तपाईँहरूलाई हात जोडेर निवेदन गरिरहेका छौँ। विशेष गरी यो टु विलर, आज यो टु विलर अलिकति बेसी हिँड्यो कारण यहाँनिर हाम्रो कन्ट्रोल दोकानमा त्यो घोषणाभन्दा अगाडि नै यो बाँड्ने निर्णय लिइसकेको रहेछ र त्यसलाई मध्यनजर राखेर आज हामीले एकाध छुट गरेको छौँ। र तर भोलिदेखि चाहिँ तपाईँहरू सम्पूर्णलाई एउटा आह्वान गर्दछौँ र भोलिदेखि चाहिँ टोटली हाम्रो यो बन्दमा तपाईँहरू पनि सम्मिलित भएर यो कोरोना सङ्क्रमणदेखि बचाइदिने अनुरोध गर्दछौँ। यो मङ्पुलाई सुरक्षित राख्ने जिम्मा जति नैतिक जिम्मा हाम्रो छ, हामी फ्रन्टलाइन वरियरको छ, त्यति नै तपाईँहरूको पनि नैतिक जिम्मेवार सम्झेर घर घरमा बसिदिने र अनावश्यक हिँड्ने भोलिको दिनदेखि अलिकति कडा रूपमा हामी एउटा अलिकति हामी कडा रूपमा नै यसलाई अगाडि लानेछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, तपाईँले यहाँनिर सुनिसक्नुभयो कि युवा मोर्चाका प्रतिनिधि जो मङ्पु क्षेत्रमा जुन कोरोना भाइरसको सङ्क्रमणलाई यहाँनिर भित्रिन नदिनलाई जुन पहिलेदेखि नै आजभन्दा 3 महिना 4 महिना अघिदेखि नै खटिरहेका छन् है, बाहिरबाट मानिसहरूलाई ल्याउने, घर ल्याउने र क्वारेन्टाइनको व्यवस्थाहरू मिलाउने कार्यक्रमहरू उहाँहरूले गरिरहनु भएको छ भने उहाँहरूलाई अहिलेघरि केही अनुभूति भइरहेको छ, केही थाहा भइरहेको छ कि मङ्पुलाई जुन कोरोना भाइरसको सङ्क्रमणको खतरा कति छ भन्ने उहाँहरूलाई केही अन्दाजहरू आइरहेको हुँदा उहाँहरूले यसरी अपिल गरिरहेको छ कि मङ्पू क्षेत्रमा बिनावश्यक मानिसहरू बाहिर ननिस्किनु पर्ने र बिनावश्यक गाडीहरू इभन दुई चक्के वाहनहरू पनि नकुदिदिने उहाँहरूले अपिल गरेको छ भने दर्शकवृन्द, पक्कै पनि हामीले यस कुरालाई केही त सोच्नै पर्ने हुन्छ, केही त बुझ्नै पर्ने हुन्छ कि मङ्पू क्षेत्रलाई हामीले कसरी हुन्छ यो कोरोना भाइरसको सङ्क्रमणदेखि अक्षुण्ण राख्न लागि हामीले सबैले नै यसलाई प्रयास गरौँ, जुटौँ र यस जुन कोरोना भाइरसको सङ्क्रमण हाम्रो गाउँ बस्तीका सानो सानो मानिसहरू, गरिब दुखी मानिसहरूदेखि ल्याएर ठुला ठुला धनी धनी मानिसहरूलाई पनि यस कोरोना भाइरसको सङ्क्रमणले कुनै प्रभाव नपारोस् भन्दै म तपाईँलाई बाँकी कार्यक्रमहरू देखाउँदै लानेछु, हेर्दै गर्नुहोला। र दर्शकवृन्द, यही लकडाउन जुन मङ्पू क्षेत्रमा आजदेखि एक हप्ताको निम्ति हिजो मात्र डाकिएको थियो भने यही कुरोको यही विषयमा केही कुरा गर्न हामी तपाईँहरू समक्ष ल्याइरहेका छौँ कि जिटिए निगरानी समिति मङ्पू लाब्दा समष्टि का संयोजक किरण पाख्रिनज्यूसँग। र सर, तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछु।
नमस्कार।
र जुन यहाँनिर कोरोना भाइरसको सङ्क्रमणलाई रोक्ने जुन एउटा लकडाउन चलिरहेको छ है, यो प्रयास त आजभन्दा 3 महिना 4 महिना अघिदेखि नै यहाँ कोसिसहरू चलिरहेको छ नि है। हामी सङ्क्रमण यहाँ नभित्र्याउँ भन्ने कोसिसहरू चलिरहेको छ, विभिन्न अप्स डाउन्स के के भइरहेको छ है। र अहिलेको जुन तपाईँहरूले हिजो त ढाकिहाल्नु भएको छ है एक हप्ताको लकडाउन, यसमा तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूलाई फिडब्याक के आइरहेको छ, सहयोग सहमति कस्तो आइरहेको छ?
हिजो जुन चाहिँ विशेष गरेर अहिले जुन चाहिँ जिटिएको लकडाउन चलिरहेकै छ सारा उयसमै, 1 विक जुन चाहिँ एक्सटेन्सन थियो, एक्सटेन्डेड त्यो लकडाउन चलिरहेको थियो। यद्यपि हामीले हाम्रो जग्गामा त्यो नोटिफिकेसनको आधारमा त्यहाँनिर हाम्रो नपरेकोले गर्दाखेरि हामीले यो बजारलाई चाहिँ, हाम्रो यो एरियालाई चाहिँ खुल्लै राखिरहेका थियौँ। तर हामीलाई एउटा समस्या, डरलाग्दो समस्या भयो। हामी कि हाम्रो एरिया मात्रै, हाम्रो बजार मात्रै खुल्ला भएकोले गर्दाखेरि चियाबारीदेखिको 3 माइल माथिदेखिको लिएर यता मल्दीरामसम्मको अनि पारीतिरको मान्छेहरू सबै आएर यहाँ तल टिस्टादेखि पारीको मान्छेहरू पनि यहाँनिर बजार भर्नु आइदियो। अनि गाडी त यस्तो प्रकारले हाम्रो लाब्दापट्टि हेर्नु हो भने तपाईँको तलसम्म लाइन लागेको थियो, उताको उतै त्यसरी लाइन लाग्यो। र यो प्रकारको जुन चाहिँ एउटा डरलाग्दो यो वरिपरिको सङ्क्रमणको स्थितिमा त्यहाँबाटै मान्छेहरू यति धेरै हाम्रो जग्गामा चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ आएर चाहिँ जुन प्रकारको भिडभाड देखियो, यो एकदमै हाम्रो निम्ति सायद आउँदो दिनहरूमा घातक हुनेछ। यो चिजलाई हाम्रा यहाँ सामाजिक चिन्तकहरू भयो, सामाजिक एउटा सरोकार राख्ने हाम्रो व्यक्तिहरू भयो, हाम्रा राजनैतिक दलहरू भए, अनि यो सबैले यो चिजलाई चाहिँ महसुस गर्दाखेरि चाहिँ होइन यो हुँदैन भन्ने कुरो मलाई बार बार उहाँहरूले त्यहाँदेखि फोन गर्नुभयो। यो चिजलाई हामीले चाँडै नै गर्नुपर्छ, केही न केही त हामीले गर्नुपर्छ, नत्र भने आउँदो स्थिति राम्रो छैन भन्ने हुँदाखेरि चाहिँ मैले एउटा आपतकालीन एउटा बस स्ट्यान्डमा हिजो सबैलाई बोलाएर एउटा सभा डाकेको थिएँ र मैले त्यहाँनिर दुईवटा प्रस्ताव भनौँ राखेको थिएँ, त्यसमाथि हामीले चर्चा गरौँ भनेर एउटा आपतकालीन स्टेप पाइला कस्तो चाल्नुपर्ने अनि एउटा दीर्घकालीन पाइला कस्तो प्रकारले हामीले चाल्दै जानुपर्ने भन्ने कुरो, यो दुईवटा प्रस्ताव त्यहाँनिर राखेर त्यहाँनिर सबैले र त्यो त्यहाँनिर एउटा डिस्कसन भन्ने सरसल्लाहको एउटा मन्तव्य राख्ने सबैको हुँदाखेरि चाहिँ अन्तमा यो एउटा आपतकालीन जुन चाहिँ छ यो 7 दिनको हामीले गर्नैपर्छ। त्यसै बिचमा त्यसको रिजल्ट के हुन्छ, त्यसको हामीले कस्तो प्रकारको रिजल्ट परिणामहरू पाउनेछौँ अनि हामीले कस्तो प्रकारको अझै फर्दर त्यहाँनिर बिचमा भनौँ त्यो स्थितिले कस्तो हामी के कति सफल हुन्छौँ, यो चिजहरूलाई ध्यानमा राख्नुको निम्ति आपतकालीन यो 7 दिनको चाहिँ गरिहालौँ। त्यसमा हामीले धेरैवटा प्रिपरेसनहरू गर्न सक्छौँ र दीर्घकालीन पनि एक दुईवटा कुराहरू हामीले त्यहाँनिर प्रस्तावहरू पारित भएको छ, त्यो अनुसार हामी अब कामहरू गर्दै जानेछौँ। र विशेष चाहिँ हामीले यो भनौँ नपरिकन नचेत्ने खालको यो साह्रै नराम्रो खालको बानी, अब भनौँ आफूलाई परिसकेर मात्रै चेत्ने यो चाहिँ बडा खतरा, यो चाहिँ मूर्खहरूलाई हो। त्यो चाहिँ अब यदि साँच्चै ज्ञान भएको मान्छेले हो भने चाहिँ अरूको दुःख अरूको स्थिति हेरेर पनि बुझ्नुपर्ने हो र अरूको स्थिति र अरूको दुःखलाई हेरेर हामीले अगावै यो चिजहरू हामीले पाइलाहरू चालेका हौँ। र यसमा सबैको यो म एकजनाको यहाँनिर कुनै निर्णय होइन, यो सारा मङ्पुको चिन्तकहरूको, विज्ञहरूको, सामाजिक एउटा धारणा, सामाजिक एउटा सचेत व्यक्तिहरूको, राजनैतिक व्यक्तिहरूको यो एउटा मुष्ट एउटा निर्णय हो र यसलाई सबैले नै पालन गरिदिने म विशेष अनुरोध गर्दछु।
र यो यही विषयमा सान्दर्भिक कुरा गर्नुपर्दा त है, पहिले घरि सिलगढी क्षेत्रमा का मानिसहरूले जुन यो सरकारी लकडाउनहरू थियो यसको गाइडलाइन्सहरूलाई यसलाई मान्य नगरेको कारणले गर्दा पनि पछिबाट जुन एउटा स्थिति एकदमै विकराल हुँदै गयो है, विकट स्थिति झेल्न पर्दै गइरहेको छ। अहिले नै हेर्नु भने पनि सिलगढी क्षेत्रमा सङ्क्रमणको सङ्ख्याहरू एकदमै बेसी मात्रामा भइरहेको छ। सँगैमा खरसाङ क्षेत्रको पनि सङ्क्रमण सङ्ख्याहरू बढ्दै गइरहेको छ भने हाम्रो नजिक नजिक यहाँनिर तल हाइवेतिर पनि आइपुगेको छ है। र यही विषयलाई हेर्दा पनि जुन पछिबाट आउने जुन एउटा खतराभन्दा पहिलेबाट जुन एउटा हामीले होसियारी अप्नायो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा नै प्रायः प्रायः हामीले लकडाउन गर्न उचित नै छ है। र अहिले यहाँनिर मङ्पू आज फर्स्ट दिन हो है, मङ्पू क्षेत्रमा तपाईँलाई कस्तो लाग्छ, यहाँनिर लकडाउन राम्रोसँगले फलो भइरहेको छ या छैन, कस्तो लाग्छ?
सायद यो आज पहिलो दिन भएर होला, कतिलाई सायद त्यसको जानकारी पनि भएन होला। त्यसले गर्दाखेरि पहिलो दिनमा भनेको जस्तो हामीले त्यो भनौँ टु विलरहरू अलिकति ज्यादा चलिरहेको छ। अरू दोकानपाट जति पनि छ, यातायातहरू अरू ठुलो गाडीहरूको सबै बन्द नै छ, तर यो टु विलर चाहिँ अलिकति ज्यादा चल्ने हामीले देखिरहेका छौँ। यो पनि हामीले पुलिस प्रशासनहरू उहाँहरूले लागि परिदिने उहाँहरूलाई हामीले विशेष रिक्वेस्ट पनि गरेका छौँ। उहाँहरू पनि हिजो त्यहाँनिर मिटिङमा उहाँहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले पनि त्यहाँनिर मन्तव्य दिनुभएको छ र उहाँहरूले अवश्य नै आउँदो दिन भोलिदेखिको यो यसलाई अझै कडा गरेर लानु को निम्ति उहाँहरूले सहयोग गर्नुहुनेछ। हामी विशेष चाहिँ किनभने चाहिँ आउँदो दिनहरू कस्तो कस्तो स्थिति सायद हामीलाई पर्न सक्छ, यसको निम्ति हामी अलिकति प्रिपेयर हुनुको निम्ति पनि यस्तो स्थितिहरूलाई हामीले झेल्नुको निम्ति पनि आफूले आफूलाई ट्रेन पनि गराइराख्नु जरुरी छ। यो एउटा पहिलो स्टेप हो भनेर मैले हिजो पनि भनिसकेको छु। सबैलाई म भन्ने गर्दैछु, आउँदो दिनहरूमा हामीले न महिनौ दिन कति कति महिनासम्म न बन्द गरेर बस्नुपर्ने स्थितिहरू हुन्छ। घरभित्रै केही एकाअर्काको त्यो भन्ने समस्याहरू बताउने त्यहाँनिर ठाउँ पनि नहोला, त्यस्तो स्थितिहरू पनि आउनु सक्छ। र त्यस्तो स्थितिमा पनि हामी आफूलाई भनौँ राम्रोसँग राखेर फेस गर्न सक्ने त्यो स्थिति हामी मेन्टल्ली प्रिपेयर हुनुकै निम्ति यो बिस्तारै बिस्तारै यो एक दुईवटा ट्रेनिङ जस्तै पनि हो। यो यसले हामीलाई अर्को फाइदा त गर्छै गर्छ, यहाँनिर हामीले सङ्क्रमणबाट मुक्त हुनुको निम्ति हामीले त फाइदा गर्छै गर्छ। अर्को हामीले मेन्टल्ली आफूले आफूलाई प्रिपेयर गर्न पनि हामी भनौँ यो पाइलाहरू चालिरहेका छौँ र यसले अवश्य मान्छेलाई यदि राम्रोसँग पालन गरेमा उहाँहरूलाई अवश्य भनौँ हाम्रो मान्छेलाई फाइदा हुनेछ।
र अन्तमा तपाईँले यस मङ्पू क्षेत्रमा यो सङ्क्रमण रोक्ने जुन पहलहरू तपाईँहरूको चलिरहेको छ है, सबैको चलिरहेको छ, र मङ्पूवासीलाई यस लकडाउनलाई पालन गर्दै सङ्क्रमणलाई नियन्त्रण गर्ने तपाईँको मतलब अपिल सुनाइदिनुहोस् न, कसरी दिनुहुन्छ?
अहिलेसम्म अब सजिलो, सबैभन्दा सजिलो र गर्ने भनौँ सङ्क्रमणबाट मुक्त हुने एउटा हो लकडाउन। त्यो सारा संसारले गरिरहेको छ। अनि लकडाउन जुन जुन देशले एकदम स्ट्रिक्टली पालन गरे उनीहरूले आफ्नो एउटा सहरमा मात्रै भनौँ कन्टेन गर्न सक्यो। जस्तो चाइनालाई हेर्नुहोस्, चाइनाले एउटै यति स्ट्रिक्ट गर्यो किनभने उहाँहरूले त गर्नु सक्थ्यो, किनभने एउटा कम्युनिस्ट कन्ट्री थियो, उहाँहरूले गर्नु सक्यो। त्यसरी एउटै बाट त्यत्रो ठुलो देश भएर पनि काहीँ गएन, एउटै भनौँ सहरमा उहाँहरूले कन्टेन गर्न सक्नुभयो। उत्तर कोरिया हेर्नुहोस्, त्यहाँनिर पनि एकदमै अब एउटा कम्युनिस्ट कन्ट्री, राजा शासन जस्तै एउटा अटोक्रेटिक देश छ। लकडाउन त के उसले एउटा डल्लै देशलाई नै गरेर त्यहाँ पनि छैन। तर डेमोक्रेटिक कन्ट्रीहरू हेर्नुहोस्, जहाँ चाहिँ राइटको कुरा गर्छ मान्छेहरू, एकदम एकले अर्कोलाई टेर्दैन, के अरे खालि राइटको कुरा मात्रै गर्ने, आफ्नो सुरक्षाको लागि पनि अरूलाई दोष दिने स्थिति हेर्नुहोस्। सबैभन्दा ओल्डेस्ट डेमोक्रेसी अमेरिका, अनि डेमोक्रेसीको सबैभन्दा ज्यादा उनीहरू कुरा गर्ने, अनि त्यो देश 2 लाख पुग्न आँट्यो अब। अनि 2 लाख पनि नाघेर त्यहाँनिर मान्छेहरू मर्नेछ अझै पनि, किनभने त्यो त पहिल्यै भनिसकेको हो। र हाम्रो देशलाई पनि भनिसकेको थियो। धन्न यहाँनिर आइपुग्दा भनौँ लकडाउनको अलिकति लामो समयसँग पहिल्यैदेखि गरिदिएकोले गर्दाखेरि हाम्रोमा अलिकति मृत्युको उयो कम्ती छ, नत्र भने हाम्रो पनि कम छैन, 4 लाख 5 लाख त पहिल्यै मर्छ भनेर भनिसकेको थियो। र सायद यही अवस्था हो भने इन्डियामा जुन प्रकारले मान्छेहरूले खालि यो लकडाउनलाई भनौँ इजी लिएर जुन प्रकारले गरिरहेको छ, सायद आउँदो दिनहरूमा हाम्रो स्थिति राम्रो हुने छैन। जति पनि डेमोक्रेटिक कन्ट्रीहरू हेर्नुहोस्, युरोपियन, अमेरिकन त्यहाँनिर हेर्नुहोस् त्यहाँको स्थिति कस्तो छ। तर वेरेज पहिलो भेटेको चाइनाले कसरी कन्टेन गर्यो, ती साउथको के अरे हाम्रो उत्तर कोरियाले कसरी कन्टेन गर्यो, साउथ कोरियाले हाम्रो भनौँ उनीहरूले लाइफस्टाइलै चेन्ज गरेर उनीहरूले कस्तो प्रकारले कन्टेन गर्यो। हामीले दुनियाँदारी सबैको दुनियाँभरको हामी सबै देखिरहेको छौँ, बुझिरहेको छौँ, जानिरहेका छौँ। यद्यपि हामी आफैले आफूलाई परेरै मात्रै बुझ्ने भन्ने खालको स्थितिमा हामी बसिरहेको छौँ। त्यो मर्नु थालेर बुझेर हुँदैन, यो मर्नु भन्दाखेरि पहिला नै, लाग्नु भन्दाखेरि पहिला नै हामीले बुझेर यो कतिवटा कुराहरू चाहिँ हामीले गर्नु जरुरी छ। र म फेरि पनि त्यही सधैँ भनिरहेकै कुराहरू, एउटा हो मास्क जरुरी, एकदमै अनिवार्य रूपमा बाहिर निक्लिँदाखेरि लगाउनुहोस्, भिडभाड नगर्नुहोस्। भिडभाडमा तपाईँहरूले जसरी पनि 2 गजको दूरी भनेर जुन प्रकारले भनिरहेको छ सरकारले, हेल्थले, त्यो कुरो अप्नाइदिने, ह्यान्ड हाइजिनको कुराहरू अप्नाइदिने, अनि एउटा गाउँदेखि अर्को गाउँ अर्काको ठाउँहरूमा बार बार बिना काममा नजाइदिने है। र यो प्रकारको हामीले साधारण चिजहरू, यो बुनियादी चिजहरूलाई चाहिँ हामीले सरकारको निर्देशलाई हामीले पालन गऱ्यौँ भने हामी अवश्य नै यसबाट मुक्त हुन सक्छौँ, यसलाई हामी रोक्न सक्छौँ, हामी अवश्य सफल हुनेछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो कि यो जुन कोरोना भाइरसको सङ्क्रमण छ यसलाई नियन्त्रण गर्नु कसरी र के के हामीले पहल गर्नुपर्ने, के के सतर्क अपनाउनु पर्ने यस विषयमा तपाईँले जानिसक्नुभयो। र तपाईँलाई म यही मङ्पू क्षेत्रको अपडेटहरू दिँदै जानेछु, हेर्दै गर्नुहोला।